लाग्छ है मलाई, किन त्यति सहज गरी सक्यो।
ड्रेन हामीले मजाले नै अब ठोकायौँ।
ठोकायौँ हामी। ओहो ल, खुसीको कुरा। आज कति 16औं दिन होइन त?
आज 16औं दिन।
16औं दिनमा ल हाम्रो समला बहिनी मार्फतबाट सबैजना यहाँ आमाहरूलाई लुङ्गी। ए आमाहरू मात्रै भनेर त बहिनी पनि रहेछ। सबै आमाहरूलाई लुङ्गी भनेको त हाम्रो बहिनी पनि हुँदो रहेछ। ल ल हजुर, ल यो कसले के हो यो?
दाजु याम गुरुङ भाइले गर्नु, याम गुरुङ भाइले अमेरिकाबाट
हजुर, अमेरिकाबाट। ए ल,
पूर्वजन्मको चाहिँ हाम्रो छोरा नै हो र हामीलाई यस्तो भेट भयो।
हजुर हजुर
उहाँले कमाएको उहाँको पसिनाले पठाएको भएको लाउनु पाइयो।
हजुर
आफ्नो छोराछोरीले ल्याउँदैन होला, उहाँले पठाइदिनु भएको छ कहाँ कहाँ कहाँबाट। र हामीलाई सानै गौरव लाग्छ कि के भन्नु र धरान त धरानेको त्यो त के भन्नु र खुसीको सीमा नै छैन।
हजुर हजुर हजुर। ओके, यो सबैलाई लुङ्गी होइन त?
दाजु हजुर लुङ्गी। अनि यहाँ आज नआउनु भएकोलाई चाहिँ दुई नानीहरूलाई पठाइदिएको छु। दुईजनाको नाम सुनिता गुरुङ अनि बिमला अनि मनकुमारी छेमालाई भोलि दिने।
हजुर, भोलि दिनुहुने। ए
अनि अरू जति छ उहाँ भाइलाई मेन उहाँलाई आज नआए पनि उहाँ दिदीहरूले दिए, किनभने हाम्रो मेन याम गुरुङले भाइहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद।
हजुर,
अस्ति पनि एक लट लुङ्गी बाँटे अनि मुरी भेष लुङ्गी होइन दाइ, आज चाहिँ फेरि म पनि लगाइदिएँ आज भाइ चिन्नु है।
हो, हजुर हजुर। ए ल एकदमै हजुर, श्रमदान गर्ने।
हामी सबै आज लुङ्गी लाएर चाहिँ श्रमदान गर्ने, किनभने एउटा कुरा हाम्रो कामलाई उहाँले सम्मान गर्नुभएको के, हाम्रो शिर राख्नु भएको, हामीलाई जति होला उहाँहरूको पनि एक एक थोपा पसिना बगाएको पैसा बगाउनु भएको हुन्छ।
हजुर
उहाँले आर्थिक सहयोग गर्नुभयो र दाताहरू उहाँ जस्तो दाताहरू पाउनु भनेको हामी भाग्यमानी दाइ।
हजुर,
अनि जुनै दाताहरूले हामीले सानो सानो हाम्रो नाममा आएको जेसुकै गिफ्ट छ जे छ त्यो चाहिँ हामीले सम्हालेर राख्छौँ, एकदम माया लाग्ने रहेछ क्या त्यो गिफ्ट। नाना छिटो आउनुहोस् ल। हस्, अनि याम गुरुङ भाइलाई मुरी मुरी धन्यवाद। अनि उहाँ दिदी दाइहरूले दिनुहुन्छ।
हुन्छ, एकदमै। ल सबैजना लुङ्गीमा सबैलाई स्वागत छ है त। ल एकदमै। हजुर हजुर
उहाँलाई चाहिँ यस्तो फेरि के भन्नुभएको छ भने सानो बोल्नुहोस् है तपाईँ। याम गुरुङले चाहिँ उहाँले चाहिँ मेयर साहब 10 वर्ष अगाडिदेखि नै मेयर साहबलाई साथ दिनुभएको रोड बाटोदेखि नै होइन, अहिले यो ठाउँ पुऱ्याउनु भयो।
हजुर, हो,
कृष्ण कुमारीलाई भन्नुभयो र उहाँले चाहिँ यो बर्की तपाईँको बर्की अनि हाम्रो सुलमचकमा होइन, अनि 5000 पैसा उहाँको शिर उहाँलाई ल क्षमा धन्यवाद
बर्की। ए हजुर हजुर, हुन्छ। ए 5000 पनि। ए ल,
मलाई अब के के सोध्नुहुन्छ सोध्नुहोस् न।
दिनुहोस्।
होइन त्यही अब कस्तो लाग्यो उहाँलाई के भन्नुहुन्छ?
अब याम गुरुङ बाबुलाई अब छोरा नाति हाम्रो त्यस्तै होला, मैले त देखेको पनि छैन, उहाँले देख्नु भएछ।
हजुर
उहाँको घर चाहिँ पोखरा अरे, अहिले हाल चाहिँ अमेरिकामा हुनुहुन्छ अरे, कर्मथलो चाहिँ होइन। उहाँलाई देखेको पनि थिएन। अब हर्क साम्पाङ मेयरको हाम्रो सम्बन्धबाट चिन्नु भएको रहेछ मलाई, पुरानो साथी भनेर। अनि मलाई ठुलो खर्च गर्नुभएछ यो ढाकाको बर्को, यो बुनचट र 5000 पैसा पनि मैले पाएँ।
हजुर हजुर,
हजुर बाबु नमस्कार, हजुरलाई धन्यवाद छ।
ए हजुर
अब हुनु त दिएर खाएको चाहिँ जम्मै रमाउँछ अरे, रमाउनु त, तर त्यो सधैँभरि हामीलाई दिनु पनि पर्दैन। अब मैले भन्नु चाहेँ, बरु तपाईँ हामी यसो बोल्नु पाए चाहिँ कोही कोही बेला मेसेन्जरमा हुन्थ्यो।
हजुर हजुर
त्यति भन्न चाहिँ मैले चाहेको छु, त्यति सम्झिराखेको छु। मैले त देखेको पनि छुइनँ, तपाईँले देख्नुभएछ, मेरो फोटोसित आएको थियो अरे यो दिनु भनेर।
हजुर हजुर,
तपाईँलाई धेरै धेरै धन्यवाद चाहिँ मैले भन्नु चाहेँ।
धन्यवाद। हजुर
नमस्कार लु, सबै नानीहरूलाई पनि नमस्कार, याम गुरुङलाई पनि नमस्कार।
हजुर, ल यता तपाईँहरू केही भन्नुहुन्छ?
भनिसके।
हामी अब अघि पनि भनियो एकचोटिको लागि, तर हामी जहिले तहिले भनिरहनु त मन लाग्छ।
हजुर
हाम्रो यम छोरालाई यसरी धरानका अभियन्ता हाम्रा आमाहरू, हाम्रो चेलीहरू, हाम्रो दिदीहरूलाई चाहिँ म केही दिनु मन चाहिँ आयो भनेर उहाँले हेरिराख्नु भएको रहेछ। धन्यवाद मुरी मुरी। अघि पनि भने म नन्दकुमारी लिम्बू धरान 15 है यो आमा चाहिँ।
हजुर।
अनि यहाँ चाहिँ हामी अब या त सकेर या त नसकेर या त जोस लागेर या त हाम्रो हर्क साम्पाङको अभियान नै हामीले हृदयदेखि मन परेर हामी उहाँले चाहिँ साथ दिनु सकि नसकी लागि परेका छौँ। यम नानी तपाईँले पनि यसरी साथ दिनुभएकोमा तपाईँ धनकारी माथि तपाईँ अझै मनकारी हुनुहुँदो रहेछ। यस विषयमा चाहिँ यो नन्दकुमारी आमाको तर्फबाट र सिङ्गो धरानको हाम्रो श्रमदाताको तर्फबाट हर्क साम्पाङ मेयरको चाहिँ उहाँको अभियन्ताहरूको तर्फबाट तपाईँले मुरी मुरी धन्यवाद। सुख शान्ति मिलोस्, दुख बिमारी नलागोस्, चिताको हाँकेको पुगोस् यम छोरा म भन्नु चाहे। हवस् त, फेरि पनि सम्झिनु हुनेछ। बाई बाई, नमस्ते है यम छोरा।
नमस्ते। हस् ल। दर्शक महानुभावहरू, अहिले म आइपुगेको छु धरान 10 नारायणपथ, जहाँ ड्रेनको धमाधम निर्माण कार्य भइरहेको छ श्रमदान। र सम्भवतः आज श्रमदानको यो बृहत श्रमदानको अन्तिम दिन हो। र आज यहाँनिर स्थानीयले छुट्टै एउटा सेलिब्रेसन भनौँ न होइन, अथवा हामीले स्पोन्सर गरेको छौँ भनेर हिजो नै उहाँहरूले भनिसक्नु भएको छ यहाँ निर्माण समितिको तर्फबाट। र आज पनि अन्तिम दिनको यो श्रमदानमा अत्यन्तै बृहत उपस्थिति सहभागिता हामीले देखिरहेका छौँ। र फाइनल आजको होइन, यहाँ अरूको तल आज स्ल्याब पनि बन्नुपर्ने छ बाटो त्यो बिचको एउटा चौरास्तामा। र अन्तिम काम भनेको चाहिँ यहाँ माथि यो ड्रेनमा पानी मिसाउने होइन, जुन बर्खाको पानी आएको हुन्छ त्योदेखि बाहेक अन्य कामहरू भनेको आज करिब करिब सकिन्छ। र यो जोड्ने काम पनि यसरी यहाँनिर भइरहेको छ। र मुख्य गरी यो हिजो यो पहिले नै बनाइसकेको ड्रेन, यो खानेपानी व्यवस्थापन बोर्डको जग्गामा बनेको ड्रेन र यता नारायण चोकबाट आएको ड्रेनलाई यहाँनिर जोड्ने काम भएको छ। अहिले यो चाहिँ के हो सर? यो
हाम्रो ड्रेनको अलिकति यो भाग नमिलेर मिलाउनु।
ए मिलाउने काम मात्रै भएको। ल यो थोरै मिलाउने काम हुँदैछ। र यो श्रमदाताहरू दुई लहरमा एकातिरबाट मसला आइरहेको छ भने अर्को तर्फबाट खाली तगारीलाई लैजाने काम हुँदैछ। र यो लस्कर, ओहो पृथ्वी दाई नमस्कार। पृथ्वी दाई हाम्रो। र यो अन्तिम दिनमा पनि आइपुग्नु हो तपाईँ,
आज मिस गऱ्यो भने त अनि काम गरेको त मतलै भएन नि त।
मतलै भएन होइन? आज सेलिब्रेसन पनि गर्ने दिन हो।
त्यही भन्दै थियो होइन, नाच्नुपर्छ भरे अब।
हजुर, नाच्नुपर्छ पक्कै पनि। ल, र आज श्रमदाताहरू निकै धेरै हुनुहुन्छ। दर्शक महानुभावहरू, काम यसरी सुरु भइसकेको छ। म इन्जिनियर पनि देखिरहेको छु, हाम्रो प्रभातजी हरदम। ल लक्ष्मीदी पाना मिलेन होइन त? ल हेर्नुहोस्।
मिल्दै।
ल नमस्कार, मर्निङ।
तारा मिलिसक्यो है सर, मिलिसक्यो मजाले।
मिलिसक्यो होइन त पारा? ल प्रभातजी, के छ काम अब आज के के हुन्छ त्यो बारे भनिदिनुहोस् न।
अब आज हामी यहाँनिर अलिकति बाँकी थियो हिजो, त्यो सक्छौँ।
हजुर।
त्यसपछि हामी त्यहाँबाट क्रस स्ल्याबको काम गर्छौँ। अनि त्यो गरेर त्यसपछिको काम के गर्ने बाँकी रहेको काम चाहिँ अनि फेरि हामी बसेर छलफल गरेर काम अगाडि बढाउँछौँ।
यो अहिले जुन यो काम भइरहेछ नि यहाँनिर, यो हिजो राति नै ऊ त लगाइसकेको थियो वाल।
हजुर होइन, वाल त यस्तो थियो, हिजो सर्टिङ गरी चाहिँ सकेको हो।
हजुर।
हामीले एक लेभल त्यो हाइट अलिक बेसी छ नि त, त्यही भएर हामीले हिजो एक लेभलको वाल चाहिँ लगायौँ। अब बाँकी रहेको त्यही सेटिङलाई हामी फाइनल गर्दैछौँ कि।
ए फाइनल गरिरहेको आज।
हजुर अब हामी त्यहाँ क्लस स्ल्याबको लागि त डन्डी बुनिसकेको छ, अब त्यहाँ सर्टिङ गरेर आज त्यहाँ ढलाइ गर्छौँ हामी।
अब यो पछाडि तर स्ल्याब बनाइन्छ। हजुर। ओके ल हजुर।
अनि यो माटो फिलिङ गर्नुपर्ने, कता कता पुर्नुपर्ने कामहरू आज सक्छौँ।
आज यो बृहत रूपमा हुने काम आजै सकिन्छ, आजै अन्तिम हो।
आज लगभग आजै सकिन्छ होइन, तर अब इन्ट्रान्स र एक्जिटमा चाहिँ हाम्रो अलिकति काम बाँकी रहन्छ।
हजुर।
त्यो चाहिँ अब हामी काम गर्छौँ, त्यो छलफल गरेर काम गर्छौँ हामी चाहिँ।
त्यो त यत्रो बृहत श्रमदानको आवश्यक छैन त्यसमा, छैन।
अब त्यहाँ त्यस्तो चाहिँदैन, किनभने अब काम सानो छ तर कम्प्लिकेटेड छ होइन, त्यसमा चाहिँ सर्टेन मान्छेहरू राखेर हामी काम गर्न सक्छौँ।
कम्प्लिकेटेड छ। यो जम्मा हाम्रो कति 296 प्लस अस्ति 51 होइन?
अस्ति एकाउन्न।
हस्, thank you. ल हाम्रो इन्जिनियर प्रभातजीबाट केही हामीले जानकारी लियौँ। र यता श्रमदाताहरूको टोली यसरी काम गरिराख्नु भएको छ। बिहानदेखि नै उपस्थिति उहाँहरूको। ल ल यसरी श्रमदाताहरूको लस्कर। नमस्कार। ल हेर्नुहोस् दर्शकहरू, यसरी हामी यो लस्कर यहाँ हामी यहाँ मेयर साहब पनि आइसक्नु भएको छ यहाँनिर। हजुर यहाँनिर ल दर्शकहरू यसरी काम भइरहेको छ यहाँनिर अहिले।
उचाल्ने मान्छे पुरै उचाल्ने, उचाल्न नसक्ने चाहिँ यहाँ बस्नु भनेको।
गरिँदैन भने फेरि यहाँ उपस्थित हुनु
त्यही त, 1 घन्टा 2 घन्टा जति सकिन्छ त्यति गर्ने हो, नसकेदेखि अब जाने हो, गर्नै पर्छ।
हजुर, कहाँबाट आउनुभएको हजुर?
म टेम्के चोकबाट आएको, धरान 17।
धरान कति 17? ए टेम्के, ओहो हजुर।
हजुर, अब हजुर 7:30 बजीतिर आएको।
कतिखेर बिहानै आउनुभयो? 7:30मै। 2 घन्टा त हुन आँटिसक्यो।
हजुर, अब जति सकिन्छ त्यति गरेर जाने हो, पुरै गर्नुपर्छ भन्ने
जति सकिन्छ गर्ने हो। हजुर
गर्नु पर्यो।
पनि छैन।
हजुर
गरिनछौँ भन्ने कसैबाट अवजस आउँदैन, जति सकिन्छ त्यति गरेर जाने हो।
हजुर।
हजुर।
पक्कै पनि।
धन्यवाद हजुरलाई पनि। म चाहिँ धरान 15बाट आएको हजुर।
हजुर चाहिँ कहाँबाट? हजुर।
म चाहिँ धेरै अगाडिदेखि नै गर्दै आइरहेको छु। बिचबिचमा चाहिँ अलिकति म चाहिँ तपाईँको हार्ट पेसेन्ट पनि हो, अनि त्यसले गर्दाखेरि पेसमेकर लगाइरहेको छु र पनि तपाईँको आफूले सकेको सहयोग चाहिँ गर्नुपर्छ भन्ने उद्देश्यले भ्याएको बेलामा चाहिँ निस्किरहेको छु।
ए हजुर हजुर। ओहो हजुर। ए स्वास्थ्य त्यस्तो भए पनि आइराख्नुहुन्छ।
जस्तो हजुर एकदम, किनभने भन्नाले अब तपाईँको अलिकति बढी स्पिड चाहिँ गर्नु सकिँदैन, यति गरेर सकिन्छ एकदम
ओहो, के अप्ठ्यारो गाह्रो त हुँदैन नि? गर्नुभयो सकिन्छ यति गर्न, हल्का कामहरूमा त गाह्रो छैन।
एकदम हजुर। किन भन्दाखेरि हामीले हजुरको
किन त्यस्तो अवस्था हुँदै हुँदा हुँदै पनि किन आउनु मन लाग्यो त हजुरलाई?
यस्तो हजुर यो भनेको एउटा देशको लागि हो।
हजुर
अब यसमा चाहिँ नि तपाईँको जुन आर्थिक अभावको कारणले नबनेको विकासहरू पनि बनिरहेको छ, भइरहेको छ।
हजुर
त्यस कारणले गर्दाखेरि पनि यसो सकेको सहयोग चाहिँ हामी सबैजना मिलेर
हजुर।
हातमा हात काँधमा काँध गर्नु सक्यो भने अब यो तपाईँको जे होस् सानोतिनो काम गर्नु सकिँदो रहेछ भन्ने कुरा चाहिँ यहाँ विश्वास भयो।
हजुर हजुर
त्यसैले गर्दाखेरि नि हजुरको म अब कोका पकुवा ओसो अब बगरकोट सेउती पुलदेखि लिएर देउराली हुँदै हुँदै आफूले भ्याएसम्म र सकेसम्म चाहिँ
हजुर गइ नै राख्नु भएको छ।
एकदम।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो चाहिँ फुल नेम चाहिँ दिलबहादुर गोले तामाङ हो, अनि सर्टमा चाहिँ डिबी गोले तामाङ।
हजुर। ए ल हस्, thank you.
म चाहिँ Dharan.
15। ल हेर्नु त, उहाँ हार्टको बिरामी हुनुहुन्छ, पेसमेकर लाएर पनि आउनुभएको छ होइन।
हस्, धन्यवाद।
यस्तो भावना लिएर देश बनिरहेको छ, देश बनाउने यो अभियानमा मेरो पनि योगदान हुनुपर्छ भन्ने भावना लिएर आउनुभएको रहेछ दर्शक महानुभावहरू। र यो अभियानमा सबै उमेरका होइन व्यक्तिहरू हुनुहुन्छ, युवा, वृद्ध वृद्धाहरू होइन, ज्येष्ठ नागरिक भनिएको आमा बुवाहरू पनि आउनुभएको छ। र एकदमै यो अभियान उहाँहरूको सबैको भावना भनेको देश बनिरहेको छ। मेयर हर्क साम्पाङको यो योजनामा हामीले पनि साथ दिनुपर्छ भनेर उहाँहरू आउनुभएको छ। र साँच्चै नै पनि यो काम जुन अभियान सुरु भएको छ यसले चाहिँ एउटा भनौँ न उदाहरण प्रस्तुत भइरहेको छ कि थोरै बजेटमा श्रमदानबाट त्यो होइन त्यसले धेरै नै लागतको काम भइरहेको छ। र आज म सचेत धरानी समूहको टोली पनि देखिरहेको छु दर्शक महानुभावहरू। आज सचेत धरानी समूहको टिम पनि पुरै आउनु भएको रहेछ होइन?
हजुर, हामी त बिहानदेखि नै आएको, 7:30 बजी त यहाँ आइपुगिसकेको थियौँ।
हजुर।
अनि काम पनि गर्नु स्टार्ट गरिसकेको थियौँ।
हजुर। ए 7:30 बजे नै आइपुग्नु भएको थियो।
हजुर, अब यो हाम्रै टोल हो होइन, म चाहिँ यही टोलमा जन्मिएको, अनि त्यही भएर आफ्नो टोलको लागि त केही त गर्नु पऱ्यो।
हजुर। ए
सो हामी चाहिँ बिहानदेखि नै छिटो छिटो घरको काम पनि गर्नु पऱ्यो नि त, फेरि छोरी मान्छे छ है।
गर्नु पर्यो। हजुर।
अनि घरको काम पनि बिहान चाहिँ सकाएर अनि यतातिर आइहाल्यो क्या छिटो छिटो नै।
ल हुन्छ।
आफ्नो टोलको लागि यति पनि गरेन भने त हामीलाई त सराप छ यो माटोले।
हो हो,
सो केही त गर्नु पऱ्यो भन्ने हामीले चाहिँ।
पक्कै पनि, पक्कै पनि हुन्छ। हस्, पक्कै पनि आफ्नो ठाउँमा भइरहेको काममा, विकासको काममा केही न केही त गर्नु नै पर्छ। ल।
ड्रेन हामीले मजाले नै अब ठोकायौँ।
सहज गरी
ठोकायौँ हामी। ओहो ल, खुसीको कुरा। आज कति 16औं दिन होइन त?
आज 16औं दिन।
16औं दिनमा है, 16औं दिनमा ल ड्रेन यसरी यहाँनिर चाहिँ कम्प्लिट भएको अवस्था छ। दर्शक महानुभावहरू, 16औं दिनमा कम्प्लिट भयो, एकदमै खुसीको कुरा। मात्रै भुइँ ढलाई बाँकी छ अलिकति यहाँनिर। भुइँ ढलाई पनि अब केही क्षणमा भइ नै हाल्छ, माथि हुन पनि थालिसकेको जस्तो छ भुइँ ढलाई। अनि तल क्रस स्ल्याब बाँकी छ, त्योदेखि बाहेक अरू भनेको चाहिँ के छ ल हाम्रो गङ्गा सर?
हजुर।
16औं दिन निरन्तर खटाइ छ तपाईँहरूको होइन?
हजुर छ सर। हजुर अब कम्प्लिट भयो सर, एकदम खुसी।
आज कम्प्लिट भयो, अब खुसी हुनुहुन्छ नि?
अब हेर्नुहोस् त जोडिसक्यो।
हजुर।
अब हेर्नुहोस् सब कुरामा कुनै चिज कमी हुन दिएन होइन, सर सामानको म्यानेजमेन्ट गर्दै गर्दा होइन यत्रो अब चाहिँ नि लगभग 296 मिटर, लगभग 97 नै भनौँ न होइन सर, त्यो हिसाबमा लगभग जोडिँदैछ सर आज।
एकदमै ल, तपाईँ सबैलाई बधाई छ काम सम्पन्न भएकोमा।
हस् हजुर।
पक्कै पनि दर्शक महानुभावहरू होइन, एकदमै खुसीको कुरा हो दर्शक महानुभावहरू यो। ल दर्शक महानुभावहरू, यही हो जहाँ पुरानो म अहिले उभिएको यो चाहिँ पहिले नै बनिसकेको यो ड्रेन हो खानेपानी व्यवस्थापन बोर्डको, र अहिले नारायण चोकबाट बन्दै बन्दै आएको ड्रेन चाहिँ ठ्याक्कै यहाँनिर जोडिएको छ। यही हो अहिले भर्खरै यो मसला लगाएर उठाएको वाल ठ्याक्कै यहाँनिर छ दर्शक महानुभावहरू। यो अलिकति यहाँ उचाइ तलतिर अलिकति गहिराइ भएको हुनाले यसलाई पनि मिलाउनु पर्ने थियो र ठ्याक्कै यो मिलेको ठाउँ दर्शक महानुभावहरू। यसरी स्थानीयवासी, नारायणपथवासीहरू र विभिन्न वडाबाट आउनुभएका श्रमदाताहरूले परिश्रम गरेर 16औं दिनमा निर्माण सम्पन्न। अब मात्रै अलिकति बाँकी रहेको छ भुइँ ढलाई। यो यहाँनिर भुइँ ढलाई हुँदैछ, त्यहाँ परबाट मसला धमाधम हाल्दै हुनुहुन्छ र भुइँ ढलाई पनि हुँदैछ र अब मात्रै क्रस स्ल्याब लाउन बाँकी छ तल यो ट्र्याक्टर रहेको ठाउँ अगाडिपट्टि। त्यस पछाडि भने कम्प्लिट निर्माण कार्य सम्पन्न हुनेछ यो नारायणपथ ड्रेनको।